लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन बाबु माबुहाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस समारोहका सभाध्यक्ष महोदय,
भोइस सुनिएन।
उपस्थित प्राज्ञिक महोदयहरू लगायत हाम्रा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा सेवारो। मेरो यो पेपर चाहिँ हामी याक्थुङबा लिम्बूहरूले यो मुन्धुम रच्ने एउटा इतिहास लेख्दैछौँ र यो लेख्ने कसरी भन्ने विषयमा केन्द्रित छ। यो मुन्धुम त अब गाउँघरमा बसेर त अब यस्तै यो ढुङ्गाहरू भेटिन्छन्। यो ढुङ्गामा चाहिँ बसेर युमाले धान बुनेको कुरा हुन्छ। अनि यो ढुङ्गा चाहिँ अहिले अब हाम्रो यो 24 यो कुनमा पर्छ, युमा थाकेलुङ भन्छ है। यो अहिले चाहिँ मलाई लाग्छ साँगुरी गढी गाउँपालिकामा पर्छ होला। पहिले हाम्रो युमाले यहाँ चाहिँ बसेर तान बुनेको, युमाले चाहिँ के अरे धागो बनाएको र धागो बनाएर चाहिँ आफ्नो सन्ततिहरूलाई तान बुन्न लगाएको होइन। त्यस्तै अरू के भेटेला गाउँमा, अब यो त्यो खडेरीमा चाहिँ होइन युमा के अरे हाम्रो यमाले चाहिँ के अरे कुर्कुच्चाले हानेर पानी चाहिँ के अरे पानीको फुटाएको, अनि यो चाहिँ छत्तर भन्छ है, यो माङमालुङ भन्छ तल। यो त सबै देख्नुपर्छ नि त भाइ होइन। अब जस्तो यो हो, अब यो चाहिँ धुसेनी, इलामको धुसेनीमा होइन, यहाँ चाहिँ ठुलो यो ढुङ्गाको ओडारमा चाहिँ ठुलो सर्प थियो र यो ढुङ्गा चाहिँ फुटाएर सर्प मारेको। अब यो त्यस्तै यो अर्को यो माथि आछैको सेन्दाङ भन्छ, सेन्दाङमा यो ढुङ्गा ओडारमा नि ठुलो खजुरो थियो होइन, र खजुरोलाई चाहिँ एमाले चट्याङले हानेर मार्दाखेरि यसरी ढुङ्गा फुट्यो। अब यो चाहिँ माथि आछै माथि नेउरादेन भन्छ होइन, यहाँ बुट्टीसिंह बारामसिंह भन्छ, यहाँ चाहिँ ठुलो चिल बस्थ्यो। यो चिलबाट चाहिँ यो चिल चाहिँ यहाँ बसेर त्यो चिलले चाहिँ बालबच्चाहरू खान्थ्यो र यसलाई पनि यमाले मारेको भन्छ है। यो चाहिँ पोखरी, यो साजु पोखरी भन्छ। यो हामीले चाहिँ यो हिंसा गर्दा खाउमा गर्दाखेरि चोखिन दिन चाहिँ हामीले थोगर थो साजुमा च्वालो, यो गर यो थुङ्गामा च्वालो होइन। साजु भनेको मूल पानी भनेको होइन र थुङ्गा भनेको बगेको पानी। यस्तै यस्तै चर्चा हुन्छ है। यसरी चाहिँ हामीले सामान्य रूपमा गाउँघरमा मुन्धुम चाहिँ भनेका कुराहरू चाहिँ यस्तै हाम्रो ढुङ्गा, पोखरी, ताल अनि रुख, यस्तै यस्तै कुराहरूले हामीलाई चाहिँ मुन्धुम भन्ने कुरा चाहिँ अब के भन्ने सिकाउँछ भनौँ यहाँ होइन। र साम्जिक मुन्धुम र साम भनेको चाहिँ एउटा आत्मा हो, स्पिरिट हो। र साम्जिक होइन, र साम्जिक जिक भनेको चाहिँ आत्माका अंशहरू है। र त्यो आत्माका अंशहरू चाहिँ यो सिङ्गो प्रकृतिमाथि रहन्छ। जसरी मैले अघि देखाएँ तपाईँहरूलाई, ढुङ्गा देखाएँ, रुखको ठुटो देखाएँ, ताल देखाएँ, ओडार देखाएँ होइन। सिङ्गो एउटा प्रकृतिमाथि चाहिँ मात्र नभएर एउटा पशु पन्छीमा पनि यो आत्मा रहन्छ होइन, साम रहन्छ, स्पिरिट रहन्छ। जस्तो हेबाहरूले आफ्नो गुरु जगाउँदाखेरि होइन, फक फक मुयासिरे शिल गुरुहरू उठाउँछन् होइन, आफ्नो मियुङ सिरे भन्छ, बिरालोहरू पनि उठाउँछन्। यो पहाड पर्वत होइन, जस्तो माथि हाम्रो झरना फङफङदेन भयो, माथि फक्ताङुङ भयो, यता पाथिएर मुक्तिबुङ भयो होइन, यी सबै सबै पहाड पर्वत यो नेचर सबै उठाउँछ। र हेबाले त्यो त्यसरी उठाएर उसको आङमा ल्याउँछ, उसको आङमा प्रवेश गराउँछ, त्यो आत्मालाई प्रवेश गराएर उसले के गर्छ भन्दाखेरि अनि ऊ काम छ मुममा हल्दिन्छ, काम छ र थुकमा गर्छ, देहमा प्रवेश गराएपछि अनि उसले मुन्धुकमा गर्छ होइन। यो चाहिँ के अरे आत्माको चाहिँ के अरे अस्तित्वलाई उसले चलायमान गर्छ। र उसले आत्माको अस्तित्व चलायमान गर्दाखेरि उसले के भन्छ भन्दाखेरि हाम्रो पुर्खाहरूले हिजो बाँच्नु पर्दा होइन, प्रकृतिसँग जे जे सामना गरे है, त्यो भोगाईहरू चाहिँ उसले प्रस्तुत गर्छ। त्यो उसको अनुभवहरू, भोगाईहरू, सङ्घर्षहरू चाहिँ हाम्रो देवारी फेदाङबा साम्बा हेबा हेमाले जुन प्रस्तुत गर्छ होइन, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि मुन्धुकमा भन्छौँ। त्यसलाई मुममा गराएर मुन्धुकमा गराएर होइन, र उसले चाहिँ अन्तिममा त्यो हेबा साम्बाहरू हेबा हेमाहरूले चाहिँ त्यो तादकमा गर्छन् होइन, ल्यागो तानेर होइन, फमा गर्छन् होइन, फलाकेर उनीहरूले त्यो आत्माहरूको पुकार गर्छ। त्यो आत्माहरूको पुकार किन गर्छ भन्दाखेरि यो प्रकृति, जुन प्रकृति विपत्तिहरू छन्, जुन नेचुरल कालामिटिजहरू छन्, एपिडेमिक्सहरू छन्, जुन हामीलाई आइपर्छ हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो वंशमा होइन, जस्तो के होला त्यस्तो चाहिँ के अरे बिउ छरेपछि बिउ नउम्रिने, खडेरी लाग्ने, तपाईँको के अरे बाढी पहिरो जाने, पानी नपर्ने होइन, समयमा अन्न नफुल्ने जस्ता ठुल्ठुला जुन एउटा चाहिँ के अरे महामारीहरू आइपर्छन्, त्यो महामारीहरूको सामना गर्न, त्यो महामारीहरूलाई चाहिँ कसरी पन्छाउन सकिन्छ होइन, त्यो सुपरनेचुरल जुन फोर्स छ त्यसलाई कसरी निमित्यान्न गर्न सकिन्छ भन्दाखेरि हामीले त्यो प्रकृतिमा बसेको आत्मा जुन हाम्रो पुर्खा हो, जुन स्पिरिट हो, जुन हाम्रो एउटा फोरफादर हो होइन, त्यसलाई पुकार गरेपछि मात्रै हामी त्यो विपत्तिबाट हामी बच्न सक्छौँ भन्ने मान्यता चाहिँ हाम्रो फेदाङबा साम्बा हेबा हेमाहरूले, हाम्रो पितृतुम्याङहरूले जुन उनीहरूको चाहिँ फलाक्ता, जुन उनीहरूले चाहिँ के अरे जस्तो गाली श्राप बगाउँदादेखि हिंसा खाउमा गर्दाखेरि जुन जुन कुरा गर्छ, यी कुराहरू हामीले बुझेको देख्छौँ। जस्तो हामीले हाम्रो माङ्गेना यकमा हामीलाई पनि सानोमा बाउ बाजेहरूले त्यहाँ जानु हुँदैन भन्नुहुन्थ्यो होइन, सामीले आहा भन्छ, त्यहाँ हाम्रो पितृको आत्माले चाहिँ टोक्छ, बिरामी हुन्छ भन्थ्यो होइन। त्यस्तै अब त्यस्ता आत्माहरू होइन पोखरीको पानीमा हुन्छ, आगोमा हुन्छ। जस्तो तपाईँहरू यहाँ हेबाहरू कोही आउनु भएको छ भने होइन, हेबाले सबैभन्दा पहिले गर्ने काम भनेको होइन, याग्राङसिङ गाडेर सबैभन्दा उसले गर्ने काम भनेको पहिले भनेको गाउँभरिको उसले आगो औल्टो बटाउनुपर्छ र पहिले उसले आगोको सातो माग्नुपर्छ अथवा आगोको सातो उसले पन्छाउनुपर्छ। मैले त्यस पछाडि अब मुन्धुमको पात्रहरूको कुरा गरेँ होइन, मुन्धुमको पात्रहरू के होला भने सपमा कुमाङ आदि देवहरू होइन, कोही कुदाप होइन, जङ्गली देवहरू, अनि जस्तो थक्ले साम्बाङ होइन, जुन त्यो चाहिँ के अरे हाम्रा आदि देवहरू जुन आत्मालाई चाहिँ के अरे आफ्नो देहमा उतार्ने देवताहरू होइन, मेन्छ्याङ म्याप्मी अब हामी मान्छे भयो होइन, फक्सा पुसा यो चाहिँ के अरे पशु पन्छी चिवा नावा यो किरा फट्याङ्ग्राहरू, यङ्गङ नोसा जलचरहरू होइन, त्यसलाई कोही फाङजङ पहाड, त्यस्तै लुङदुङ माङ्गेन। अब मैले यहाँ दुईवटा कुरा गरेँ।
एउटा पात्रको कुरा गरे र एउटा थाथलको कुरा गरे। मुन्धुमले होइन पात्रको अनिवार्य कुरा छ होइन। मुन्धुमले चाहिँ तपाईँ के अरे तागेर नियो खुमाङदेखि पोरोक मियम फामी हुँदै 100-150 होला, 250-300 वटा त हाम्रो देउताको नाम हुन्छ। त्यो देउता भनेको हामी पुर्खाहरू नै हो है। त्यसले थले साम्बाङको कुरा आयो, उही कुताब कुरा आयो, मेन्छ्याङ नेप्लीको कुरा आयो। अब थक्सा पुसा पनि होइन, यो पशु पन्छीको जस्तो तपाईँ हामी अल्टरमा वेदीमा होइन तपाईँको मानिलिउँ चिन्ता बस्नु पऱ्यो, यसलाई चिन्ता भन्छ नेपालीमा होइन। अब तङसिङ राख्नु पऱ्यो। तङसिङ राख्दाखेरि तपाईँको विशेष गरी तङसिङ चाहिँ साम्बाहरूले मात्रै राख्ने हो होइन, उनीहरूको एउटा चाहिँ के अरे मात्रै लिङ्गो हुन्छ। अब त्यसलाई अब के भन्छ, खामलुङ केसिङ भन्ला होइन, पेलेर पेङ्गेसिङ पनि भन्ला। अब येवाहरूको दुईवटा लिङ्गो हुन्छ भने याग्राङसिङ भन्छ, येगेसिङ हुन्छ होइन। र विशेष गरी साम्बाले तङसिङ राख्दाखेरि चाहिँ उसले आफूलाई राखेको थान जुन आँगन हो होइन, आँगनदेखि उसले आफ्नो भाषाको कुरा गर्दै जान्छ होइन। आँगनलाई के भन्छौँ त होइन, लखुम्बुङ साहेल्याङ होइन। अहिले हामी लखुम मात्रै भन्छौँ, त्यो लखुम्बुङ साहेल्याङ अब त्यो हराइसक्यो होइन। आँगनमा अब त्यहाँ राखेको थान हुन्छ, त्यो थानमा चाहिँ के अरे त्यो चाहिँ के अरे जुन खामलुङ केसिङ र त्यो मुनि सबैभन्दा मुनि यो थिरिलुङ थाम्तेलुङ भन्छ होइन। त्यहाँबाट ढुङ्गा राखिएको हुन्छ, त्यो धरतीको प्रतीक स्वरूप। त्यो ढुङ्गामाथि निगाङ्ग कोइला राखेको हुन्छ, त्यसमाथि धुप होइन, साङसिङ साङ राखेको हुन्छ, धुपको बास्ना लगुन लगुन होइन। त्यस्तै अब त्यहाँबाट माथि चाहिँ के अरे यो के अरे केसिङ राखेको, के अरे च्याप्रुङ राखेको हुन्छ, निया र हङसिङ के हुन्छ। त्यहाँबाट माथि चाहिँ के अरे सिधी माथि लुम्फू भन्छ, बेतले बुनेको चाहिँ के अरे त्यो लोभे राखेको हुन्छ, त्यसरी बाँधेर होइन। अनि माथि थान राख्दै अब येवारको थानमा यता त्यो आफ्ना देवदेवताहरूलाई होइन, पिचम्मा भारा र पिचम्मा लगायतका देवदेवताहरूलाई माथि चाहिँ मान थान थपना दिएको हुन्छ। र कस्तो हुन्छ भने त्यो चाहिँ के साम्बाको जुन एउटा नेतृत्व जुन टोली चाहिँ त्यो चाहिँ के अरे लहरे त्यो तल चाहिँ राखेको ढुङ्गा त्यो कोइला धुपदेखि चाहिँ माथि उक्लिँदै उक्लिँदै जान्छ। र अनि के भन्छ भने लासा फुम्पीले गुलाम अब्दुले भन्छ। भने चाहिँ चौरी गाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नै सुरमा चरिरहेको हुन्छ र कतिखेर झुकिएपछि चाहिँ उसको खुट्टा अल्झिएपछि अनि उसले चाहिँ अच्चो साम्नु भने फर्किन्छ। हो त्यसरी चाहिँ के हाम्रा साम्बाहरू चाहिँ अनि फर्किन्छ। फर्केपछि अब फेरि चाहिँ तपाईँ के अरे आँगन हुँदै अब फेरि सिखुवा जान्छ, पाङ्गे आम्बो भन्छ है। त्यसरी भाषाहरू चाहिँ होइन उनीहरूको त्यो साम्बाहरू पाङ्गे आम्बोदेखि अब मूल के अरे दैलो आयो होइन, निक्चुम जुम्लाम दाई भन्छ। त्यहाँबाट फेरि भित्र छिर्छ होइन, मूल खाँबा आउँछ, मुरुम सिताङ भन्छ। त्यहाँबाट अब चाहिँ के अरे मुरुम सिलाङदेखि अब सुम्जिरे सुमालुङमा जान्छ होइन, चुलामा जान्छ। चुलादेखि फेरि माथि राखेको हुन्छ खिक्चो सराङ होइन, त्यो यसो चिसोमा अन्नहरू तुरुन्तै गाउँघरमा सुकाउनको राखिएको सराङ हुन्छ। त्यो सराङदेखि अब फेरि साम्बा चाहिँ अब मिक्सोङ खेकम्बे नाला भन्छ, धुवाको बाटो बनाएर उसको टिमसहित चाहिँ अब फेरि ऊ काङबारे पेसामा माथि बलोमा जान्छ होइन। बलोदेखि अब माथि धुरीमा निस्किन्छ होइन, साँगो र साँगोरी उप्पा भन्छ, धुरीलाई साँगो भन्छ होइन, साँगोरी साँगो भन्छ होइन। अब माथि पुगेपछि माथि गएपछि अब जोखना हेर्छ गाउँघरमा के कस्तो मुन्दा खारा मेलोस। अनि त्यहाँदेखि फेरि त्यो निङजिची नाला त्यो खर, त्यो घरको खरको त्यो बुच्का बुच्का जस्तो बाँधेको बाटो बाटो हुँदै अनि फेरि खामलुङ तनालाई के पुसुक पुसुक होइन गडेउला जस्तो चाहिँ बाँध्ने बिस्तारै बिस्तारै सर्दै सर्दै चिप्लिँदै अनि तल झर्छ होइन। यसरी यो साम्बाको जुन एउटा यात्रामा जाँदाखेरि सबै लिम्बू भाषा हुन्छ। मैले भाषा कुरा गरेँ, यो मिक्सा कुरा गरेँ। अब त्यहाँबाट तल के अरे फेरि त्यो झरिसकेपछि फेरि अब निङजिची निङमौवा तेम्बे तेम्बे भन्छ, त्यो फेरि बलेसीबाट फेरि क्रस गर्छ। त्यहाँबाट अब नाम्युबा चेपा नाला त्यहाँ निस्किँदै गयो, अब तितेबारी घारी निस्क्यो, फासिङबा तगम्बा नाला बाँसघारी निस्क्यो। अब त्यहाँ सिमसार पनि आउँछ, त्यहाँ के अरे वाग्री चिम्बु भयो, त्यहाँ गग्लातोहरू आउँछ होइन। अब बाटोमा बाटो पनि लामदुङ थो गर के अरे ङा मेगा भन्छ, बाटो माथि कोइराला कराउँछ भन्छ होइन। लामो साङ्गो र कुकामे बाटो पनि कोइली पनि गराउँछ होइन। अब बाटोमा चाहिँ के अरे फेरि त्यहाँ सुँगुरहरूले पनि बाटो छेक्छ होइन, खोकमुख बाघले नेबोले खोले एमसिङ होइन, सुँगुरले चाहिँ फेरि नाक यस्तो पारेर होइन के अरे नेफाक्रे चाङपे देमस्याङ कान पनि यस्तो ठुलो पारेर मिसोरे सूर्य पुच्छर पनि यस्तो गरेर लाङसोरे पाक्सा गेमस्याङ होइन, कुखुराहरूले चाहिँ त्यो के अरे खुट्टाले तल कोस्र्याएर मेन्जोरे एल्याङ सिउर यस्तो यस्तो पारेर भन्दै, अनि गाई कुबिताले गाईहरूले चाहिँ के अरे ताङसोरे चढाउँदै दाँत यस्तो यस्तो सिङ पारेर हामीलाई बाटो छेक्छन्। अथवा यो मुन्धुमले चाहिँ के भन्छ भन्दाखेरि यो सम्पूर्ण तपाईँको ब्रह्माण्डको र हाम्रो एक्टिभिटिजहरू सम्पूर्ण गतिविधिको नामकरणहरू गर्दै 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 जान्छ। किरा फट्याङ्ग्रा होइन, अब यो चाहिँ त्यतिखेर गङ्गाटादेखि अनि जति तलबाट अब मैदानतिर गयो, मैदानका चराचुरुङ्गी खोला नाला र चाहिँ के अरे यो के अरे बोटनीको कुरा गर्दै जान्छ। अब मैदानदेखि माथि उक्ल्यो सबै, अब जे जे भेटिन्छ सबै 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 भन्दै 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 यसरी जान्छ होइन। त्यसैले मैले भने हाम्रा देवदेवताहरू जो हुन् ती सबै पुर्खा हुन्, 100 200 250 300 जना देवदेवताको नामै भन्छ होइन। चराचुरुङ्गी रुखपात जति जाने बुझेको सबै भन्छ होइन। अब अहिले यो चाहिँ तपाईँको अब यो अहिले चाहिँ कस्तो अवस्था आएको छ भन्दाखेरि फेदाङ्बा साम्बा एबाहरूले मौजुदाहरूले उनीहरू जति छन् उनीहरूले यो कुरा त गर्छन्, तर उनीहरूले अहिलेको समस्या अर्थाउन उनीहरूले सकिरहेका छैन। तर भन्न चाहिँ उनीहरूले भनिराखेका छन्, तर अर्थ उनीहरूले नसकिरहेको अवस्था छ होइन। जस्तो यो तपाईँको म मुन्धुमको यो लेखन त हाम्रो स्वर्णकाल त म चाहिँ के अरे राणाकालतिर दार्जिलिङमा थियो भन्छु होइन हाम्रो अध्ययनमा। अहिले दार्जिलिङमा जुन चाहिँ 1800 सन् 1833-34देखि हडसनहरू पस्यो, क्याम्पेलहरू आयो, हुकरहरू आयो र यता चाहिँ ढुङ्गे साँगु मैया खोलाबाट जोबानसिंह फागुहरू गए, छतरबाट गुणमान खजुमहरू गए होइन। हडसन आफैले पनि के अरे काठमाडौँबाट चाहिँ के अरे हल्दा रणहरू लगायत सरदार जितमोहन लगायतका लेखनदासहरूलाई उनले आफै पनि लगेर राखेका थिए। त्यतिखेर जे जति लेखिए होइन त्यसकै सेपमा चाहिँ के अरे सिक्किम पऱ्यो र सिक्किमले एउटा भाषा संस्कृति लिम्बू भाषा संस्कृतिमा उन्नति गर्यो होइन। र हाम्रो नेपालबाट चाहिँ केही सत्याङमाहरू छ, त्यतिखेर सत्याङमाहरू चाहिँ के अरे दार्जिलिङ गएर लिपि सिक्दैछन् होइन। पछि चाहिँ के अरे अब उता लालचोर सेन्दाङ हुँदै पछि चाहिँ के अरे पिबी मुरुङला हुँदै अब अहिले जसाङ महादेवको चाहिँ सत्याङमाको त्यो स्क्रिप्टहरू सत्याङमाले बनाएको त्यो चित्रहरू त्यो ग्यालेरी चाहिँ बढी जसाङ महादेवले बनाएको हामीले देखिरहेको छौँ होइन। त्यतिखेर जति भयो हामी अहिले त्यति गर्न चाहिँ सकेका छैनौँ। तर हडसनले सङ्कलन गरेका त्यो जुन च्याङ्ग्रेसिङ फेदाङबाहरू जोबानसिंह फागोहरूले लेखेको मुन्धुमहरू चाहिँ त्यतिखेर लेखेको मुन्धुमभन्दा अहिले हाम्रो एवा साम्बाहरूले भनेको मुन्धुमहरूमा धेरै कुराहरू पाइन्छ होइन। तपाईँको चाहिँ के अरे हडसनले जतिखेर सङ्कलन गर्दाखेरि सायाङ त्यो मुन्धुमहरू उनीहरूले जुन कलेक्सन गरेको र पात्रहरू स्थानहरू जुन चर्चा गरेको छ त्योभन्दा चाहिँ अहिले हामीसँग छ र हामीले अहिले कलेक्सन गरिरहेको छौँ होइन। अब हाम्रो चाहिँ कस्तो हो भने हामीले चाहिँ हाम्रो मुन्धुम भनेको थुतुरे वेद हो भनेर सबै हामीले छुट दियौँ होइन। मुन्धुममा जसले जे बोल्दा पनि हुन्छ भन्ने कुरा, जसले जे लेख्दा पनि हुन्छ भन्ने कुरा एउटा मान्यता चाहिँ हाम्रो अब एउटा त्यो जबरजस्ती के अरे न्यारेटिभ्सहरू चाहिँ निर्माण कम्युनिटिजहरू निर्माण हुँदै गयो। तर मलाई लाग्छ त्यस्तो होइन जस्तो लाग्छ यो कागजातहरू हेर्दाखेरि होइन। तपाईँ मैले यो देखाएँ, यो के अरे अरे माथि यो चाहिँ त्यतिखेर हडसनले कलेक्सन गरेको होइन एउटा स्क्रिप्ट हो, यो श्रीलङ्काले लेखेको स्क्रिप्ट हो होइन। यसलाई के भन्छ भने हिँगेरो भन्छ होइन। अब यो कताबाट कुन पाना कताबाट कताबाट आयो, माथि 16 लेखाएको छ, नेपालीमै 16। त्यतिखेर हामीले श्रीलङ्काले के हो त्यतिखेर हाम्रो याक्थुङमा लिम्बू स्क्रिप्टमा चाहिँ श्रीलङ्काले स्क्रिप्ट बनाइसकेको थिएन भनेर बुझ्नुपर्छ, त्यो नेपालीमा नै माथि 16 छ होइन। त्यहाँदेखि के अरे सिङ्ग्रे पोकमा भन्छ होइन, रुखको उत्पत्ति कुरा भन्छ। त्यहाँदेखि उसले तागेरामा निङ्वा फुमारे थगु भन्छ। तागेरा निवा फुमा हाम्रो पुर्खा हाम्रो देउता होइन, अम्निपोटेन्ट अम्निप्रोजेक्ट जुन हाम्रो एउटा गड हो होइन, सपना कुमाङ उसको चाहिँ कुरा गर्छ। थगु भन्छ, सिङसे हेरु युरु भन्छ होइन, बिउ छर्यो भन्छ, अलिकति डिसअर्डरमा छ होइन। अनि त्यसबाट थोक्पु कुबु हिङे भन्छ, फेरि थोक्पु कुबु भनेको चराहरू बाँच्यो भन्छ, हिँगेरो भन्छ। त्यस पछाडि फेरि यङ्गङ नोसा हिङमा भनेको अब जलचर भनेको खोलाका चाहिँ के अरे ऊहरू माछाहरूलाई भनेको होइन भन्छ। त्यहाँबाट काप्तोक नदी हेसुहरू फेरि भन्छ, फेरि यही हाम्रो सागपातहरू केही बिउ बिजन छर्यो भन्छ होइन। अनि त्यस पछाडि यङ्गङ नोसाको फेरि कुरा गर्छ फेरि, अनि त्यहाँबाट चाहिँ नारे गुलाम भन्छ होइन, माछाको लागि चाहिँ नारे गुलाम वरप भन्छ, माछाको पोखरीको कुरा गर्छ। अथवा तागेरा निवा फुमाले यो चाहिँ के भन्छ भन्दाखेरि उसले आफ्नो के अरे यो जलचरहरू थलचरहरू निर्माण गरेको कुरा चाहिँ स्क्रिप्टले देखाउँछ होइन। त्यसैले अघि पनि मैले दोहोऱ्याएको छु होइन, हाम्रो स्क्रिप्टहरू छ, हामीले लेखेको हिजो श्रीजङ्गाले लेखेकोदेखिको यता नै छ र हामीले लेख्दा अहिले गर्दा हामीले चाहिँ के अरे यो मुन्धुम लेख्दा गर्दाखेरि सबै कुरा फेदाङ्बा साम्बा एबाले मात्रै जे भन्छ त्यसमा मात्रै भर पर्नु हुँदैन। हिजोदेखि लेखिआएको कुराहरू पनि छन्, फेदाङ्बा साम्बा एबाले पनि धेरै कुराहरू बङ्ग्याएका छन्। अब जस्तो अब यो एउटा आयो होइन, यो ओम श्री सोह्र भन्छ होइन, यो चाहिँ अब श्रीजङ्गाले लेखे मुन्धुमको कुरा गर्छ होइन, यसले मुन्धुम चाहिँ उठेको कुरा गर्छ होइन। र अब यो अर्को चाहिँ यो श्रीजङ्गाको सम्भव यो प्रिन्टमा यो पहिलो नै हो, यो चाहिँ होइन, ओम श्री मुबोवामा साप्ला भन्छ। कस्तो छ भन्दाखेरि हाम्रो फेदाङ्बा साम्बा एबाहरूले बढी मुबोवामा शब्द प्रयोग गर्दैन, मुजिरी मुबोवामा भन्ने शब्द प्रयोग गर्दैन। हामी बढी तागेरा निवाफुमाको कुरा गर्छौँ होइन, कोरुङ यम्फाइको कुरा गर्छ। तर श्रीजङ्गाले यो कागजपत्र एउटा ज्ञान विवेक चाहिँ एउटा दिने चाहिँ एउटा भगवान् अथवा एउटा पुर्खा एउटा मान्छेले चाहिँ एउटा मुबोवामाको नाम लिन्छ होइन। हामीले नै मुजिरी मुबोवामा होइन, मुजिरी मुबेल उङपाङबे भन्ने मुन्धुममा थोरै थोरै एकदम थोरै हामी सुन्छौँ होइन। र यसले चाहिँ श्री मुबोवामा साप्ला कुरा गर्छ, अनि फेरि तल लेख्छ ओम श्री मुबोवामा साप्ला सिक्कुम निवा फुमा साप्ला भन्छ होइन। त्यो श्रीजङ्गाले जुन लेखेको जुन स्क्रिप्ट हो त्यो चाहिँ मुबोवामाप्रति यसले डेडिकेट गर्छ। र फेरि तल्लोमा के छ, ओम श्री तोलिङ सोमो वरप कि केजम साप्ला भन्छ होइन। तोलिङ सोमो भने चाहिँ यसले अब श्रीजङ्गाको सिक्किम आउने जाने भनेको उसको चाहिँ के अरे ठाउँ भनेको माथि अहिले जुन हामीलाई अब तिम्बुङ पोखरी भन्छौँ होइन, अब तोलिङ थोलिङ होइन, थोलिङ भनेको माथि सिरानमा चाहिँ के उम्रिएकोबाट थोलिङबाट सम्भव तोलिङ भएको होला। र स्पष्ट तिम्बुङ पोखरी चाहिँ तोलिङ थोलिङ तोलिङबाटै अन्तिममा तिम्बुङ भनेर अपभ्रंश भएको हुनसक्छ। र सोमो चाहिँ यसको अर्थ चाहिँ भनिरहेर आएकोमा चाहिँ यो कागजले पनि हामी याक्थुङ भनेको कागजले पनि पुष्टि गर्दो रहेछ। र अन्तिममा यो चाहिँ यो ओम श्री चाहिँ के अरे श्रीजङ्गा र याक्थुङहाङ साप्ला लथुङ अथवा श्रीजङ्गाले चाहिँ मैले चाहिँ याक्थुङहरूको लिपि बनाएँ, भाषा बनाएँ भन्ने कुरा गर्दा चाहिँ याक्थुङहाङ शब्द भन्ने चाहिँ यसमा पर्छ, जुन हामीले मुन्धुमले भन्दै आएका छौँ। र तल्लो लाइनमा चाहिँ ओम श्री महागुरु महादेवा उगेन सेन्डे नाला भनेर यसरी लेखेको छ। अब यसमा चाहिँ के गर्छ भन्दाखेरि जुन अघि मैले भने एउटा मुन्धुम चाहिँ जुन एउटा मैले कुरा गरेँ प्रकृतिसँग जुन एउटा हामीले बाँच्नु पर्दा हाम्रो पुर्खाहरूले जुन प्रकृतिको सामना गर्नु पर्यो, यो कागजले चाहिँ के भन्छ भने लिम्बूहरूले चाहिँ याक्थुङा लिम्बूहरूले चाहिँ के अरे याक्थुङहरूले चाहिँ आगो पत्ता लगाएको यहाँ कुरा गर्छ है। आगो म पनि तपाईँको सानोमा हामीले पनि त्यो गाउँघरमा हामीले बाँदर रुङ्नु पर्थ्यो है। बाँदर रुङ्नु पर्दाखेरि चाहिँ घरबाट आगो लानु पर्थ्यो पहिला, अनि आगो लगेर चाहिँ त्यो अब बालिसकेपछि त्यो खरानीले कुर्नु पर्थ्यो होइन। अब चाहिँ फेरि अर्कोचोटि आगो फुक्दा आगो चाहिँ के अरे यदि त्यतिखेर त्यो आगो मऱ्यो ओऱ्यो भने होइन निकै अप्ठ्यारो महसुस हुन्थ्यो। हामी त्यसलाई सधैँ भर्खर भर्खर चलनमा प्रचलनमा आएको थियो, अब सधैँ आए पनि गाउँघरमा थिएन है। यहाँ चाहिँ एउटा चाहिँ के अरे केप्मा तामा मी कोसेरो भन्छ। त्यो आगोको महत्त्व चाहिँ के भन्छ, अहिले हामी सुन चाँदी दौलत धन सम्पत्तिको कुरा गर्छौँ, हाम्रो खोजी हुन्छ। त्यतिखेर चाहिँ होइन आगोको खोजी हुन्थ्यो होइन, आगो प्रशस्त रूपमा पनि नपाइने होइन, आगो एकदमै कम पाइने र आगोलाई चाहिँ उनीहरूले एउटा आगो प्राप्तिलाई एउटा ठुलो एउटा ज्ञानको प्राप्तिको रूपमा उनीहरूले सुसुवाले याक्थुङ हाङबाको सिकुङ निवा होप्तेरो होइन, हाम्रो याक्थुङबा लिम्बूहरूको त के अरे सिकुङ निवा थिएन, युङदुङसा रे युक्तुवा भन्छ। यो चाहिँ शब्द अब बढी शब्दहरू चाहिँ के अरे सिक्किमबाट बनेर आउँछन् होइन। त्यसले चाहिँ यहाँ युङदुङसा भन्ने शब्द चाहिँ यो पिँढी होइन कमिङ जेनेरेसनको लागि चाहिँ युङदुङसाहरूले शब्द प्रयोग गरेछ श्रीलङ्काले होइन।
र चाहिँ यो आगो चाहिँ हामीले यसरी प्राप्त गरेको र यो आगो जुन एउटा ज्ञान हो, यो चाहिँ हामी पिँढीमा चाहिँ आगो प्राप्त गर्ने त्यो ज्ञान चाहिँ हस्तान्तरण गर्दै जाने जस्तो यो कुरा ल्याउँछ। अब मुन्धुममा आगोको उत्पत्ति कुरा आउँछ होइन। माथि के अरे चाहिँ के अरे शाह याङपाङले माथि चाहिँ थाङवा पुगमा होइन, कम्मर खोलाको किनारमा चाहिँ पित्तोसा वरक थियो होइन। त्यो पित्तोसा वरकमा चाहिँ के अरे गाईहरू, नील गाईहरू आए, तिर्खा लागेर आए। गाईहरू तिर्खा लागिसकेपछि उनीहरूले त्यो पित्तोसा वरक कम्मरको किनारको पानी पिए, तिर्खा मऱ्यो होइन। तिर्खा मरेपछि उनीहरूले सोसो कराङ गरे। सोसो कराङ भनेको अब खुसी भयो उनीहरूले चाहिँ के अरे सिङ जुधाए होइन। सिङ जुधाउँदाखेरि चाहिँ सिङबाट आगोको झिल्काहरू निस्क्यो र आगोको झिल्का निस्किएपछि चाहिँ त्यो आगोको झिल्का ढुङ्गामा पर्यो। त्यो चाहिँ हाम्रो पुर्खा सेछेरे सेन्याङले देख्यो, हेऱ्यो होइन। त्यो आगोले चाहिँ माथि मुरुङला खारिङलामा चाहिँ जुन यो नीलगाईहरूले गोब्राएको सुके त्यो गोबरका गिट्ठाहरूमा आगो लाग्यो, डढेलो लाग्यो, त्यहाँबाट आगो ल्याए सुके बाङ्खेहरू होइन। यो चाहिँ के अरे तरुल भ्याकुलहरू पोली खाए, के अरे मिठो भयो होइन। अब पच्यो, पछि फेरि चाहिँ के अरे आगो उनीहरूले खरानीमा पुरेर गए होइन, अथवा घरमा मुनि खरानीमा उनीहरूले गाडेर गए। अनि चाहिँ के अरे असालेन दोसा भनेको मध्य दिनमा साँचुरी मुखमान दोषे होइन, हावाहरू चाहिँ बहरा हाल्छ, त्यो आगो निकाल्यो। आगो निकालेर आगो चाहिँ माथि चाहिँ के अरे डढेलो लाग्यो। डढेलो लाग्दाखेरि फुस्स फुस्स आगोको धुवाँ निस्क्यो। अथवा कम्मर खोलामा सुप्लुङ सुप्लुङ होइन, सुप्लुङबुङ भन्ने त गाउँ नै छ, अब अहिले त गाडीले सबै भत्काइसक्यो, सबै पिन्छ होइन। त्यसरी चाहिँ एउटा आगो चाहिँ उत्पत्ति, आगो चाहिँ के अरे मर्ने, अनि फेरि आगो मारिसके, हेबाले मारिसकेर आगोहरू फेरि ताङ्ली गोलीको भन्दै त्यो भाटामा त्यो उसमा चाहिँ के अरे रेटेर फेरि आगो चाहिँ त्यो दिनरात निकाल्छन्। यो त्यसो भएको यो अघि मैले भने जुन एउटा भोगाइ हो होइन, आगोले पोल्दाखेरिको भोगाइ, पानीले डुबाउँदाखेरिको भोगाइ होइन, तरुल भ्याकुल पोली खाँदाको जुन एउटा भोगाइ हो, यो भोगाइहरूको चर्चा परिचर्चा कसले गर्छ भन्दाखेरि हाम्रो फेलाम्बा साम्बा एबाले चर्चा गर्छ। हो त्यो तादक माने के हो भन्दाखेरि मुन्धुम हो भन्ने कुरा हो। अनि याक्थुङाङको यो कागज याक्थुङाङको कुरा छ यसमा है। र अब मैले अलिकति अब समाजतिर नै सावा याङ सेनमा तुम्याङ र पेगिन, यो हामीले सावा याङको एउटा परिकल्पना गरेर पहिले विश्व मुन्धुम समाजले हामीले यसको यो चित्र बनाएको हो होइन। यो यतापट्टिको कागजमा चाहिँ शाहयाङहरू चाहिँ पहिले छुट्टिएको शाह र याङ सेमाको यो कुराहरू लेखिएको छ होइन। यो ढुङ्गा चाहिँ माथि एलेन माथिको काई लुङलुङ लुङलुङ काई हो होइन। यही ढुङ्गा मुनि नै के अरे मुन्जिङना खेमनाका उसका नाता नातिनीहरू, विश्व लालावेनका उसका चाहिँ के अरे उसका श्रीमती अब मोखुङ लुङमा भयो, पियाम लुङमा भयो र उनीहरूले होइन जन्माएका छोराछोरीहरू बिच चाहिँ के अरे हाट के अरे यो चाहिँ हाम्रो सुचुरो स्वाम भेबा बेला र लादुङमा लगायतका माइती चेलीबाट हाड नाता भयो र हाड नाता भएपछि बिग्रेपछि यहीँबाट उनीहरूलाई छुट्याइयो र चाल्नीमा राखेर छुट्याइयो र चाल्नीमाथि परेकाहरू तुम्याङ, चाल्नीमाथि राखेकाहरू चाहिँ के अरे यो चाहिँ के अरे बेगी खानसामहरू गएर चाल्नी मुनिकाहरू शाहयाङ भए होइन। ती शाहयाङहरू त्यो तुम्याङको उनीहरूको भूमिका पनि आए भन्ने कुराहरू छ। अब यस्तो हाम्रो चाहिँ के अरे अब त्यति बेलाको समाज होइन, त्यति बेलाको समाजमा त्यो तुम्याङहरूको शाहयाङहरूको के रोल थियो भन्ने मैले अलिकति थोरै चर्चा गरेँ होइन। पसिङ पादाङ भनेको त्यति बेला हाम्रो समाजका सदस्यहरू होइन, चुम्लुङ पक्वा भएको बेला हो। यसमा हाम्रो अमृता थेलेजीले यो चुम्लुङ र तुम्याङको चाहिँ उहाँले गरिरहनु भएको छ, भरे उहाँले डिटेल उहाँले गर्नुहुन्छ होइन। खासेङ सेनमा भनेको न्याय दिने भन्ने कुरा हो। साम्बा कुप्पा भनेको हाम्रो के अरे दण्ड गर्ने, साम्यो लुङ भनेको चाहिँ तपाईँ के अरे विशेष गरी यो चाहिँ के अरे माइती चेली हाडनाता बिग्रेपछि चाहिँ ढुङ्गा गाडेपछि ढुङ्गा गाडेर ढुङ्गा छुवाएर दुबो छुवाएर होइन चाहिँ अनि त्यहाँबाट सिमल पलेको होइन, त्यहीँको हेन्सिङ होइन, अनि माङ्लो यो चाहिँ रोडिङको होइन रोक्ने होइन, जुन तपाईँलाई साम्योक लुङ भन्छ, लुङलुङ काई कुरा मेलुङ फुसिङमा अब यो सयमन्त्री यहाँ तपाईँलाई थाहा नै छ, तोखुङ भैया बनाउने चाहिँ के अरे अरू विभिन्न थरका मान्छेहरू आउँदा पनि पहिले त विशेष गरी पटिया हाम्रो सिस्टममा चाहिँ त्यस्ता मान्छेहरूलाई अब अरू थरकालाई आफ्नो के अरे लिम्बूहरूको उसमा राख्ता निसम्दाखेरि चोखुङ भन्छ होइन। सादाप्ला याङदाप्ला भनेको जग्गाको सीमा सम्बन्धी कुरा हो। आवा चेम्बा भनेको अब पहिले सौतेन्यामा बेहोर्ने, भाउजू बेहोर्ने त्यो बेलाको छेप्चा भनेको अब पैसा ऋण खाएर तिर्न नसकेपछि नोकर अब जस्तै अर्को काम गरेर बस्नुपर्ने। चम्याङ भनेको अब हाम्रो गाउँघरमा यो कार्यहरू हुँदाखेरि अब पैसा उठाउने, अन्न उठाउने होइन। लामदप भनेको अब यो चाहिँ अब स्वागत गर्ने, पाहुनालाई स्वागत गर्ने, फेदाङबा साम्बा एबाला स्वागत गर्ने। खामिङमा यो मर्दाखेरि चाहिँ के अरे मान्छे मर्दाखेरि माटो माग्ने काम चाहिँ खामिङमा यो त तुत्तु तुम्याङहरूले गर्ने काम मैले भनेको। जतिखेर समाजमा खाउमा होइन सुक्ती हुने, मामु भोदेङमा यो चाहिँ के अरे गाली श्राद्ध गर्ने। अब यो चाहिँ अब काहीँ चाहिँ यो तुत्तु तुम्याङले धेरैले यस्तो यो भूमिकामा तुत्तु तुम्याङहरू हुन्छ। यो चाहिँ हाम्रो त्यति बेलाको मुन्धुमी समाजमा तुत्तु तुम्याङहरू सायाङहरूले गर्ने कुरा मैले भने। अब पेगी फाङसाम, अब पेगी फाङसामहरूले चाहिँ भन्दाखेरि अब अहिलेका हाम्रा चाहिँ के फदाङबा साम्बा एबा एमाहरूले गर्ने काम होइन। अब सापोक तुम्याङ पेट पूजा भयो होइन, याङबाङ बोङमा न्वारन भयो, सिमेरी माङ्गेना भनेको केटाकेटीहरूको चाहिँ जिउको संरक्षणको लागि गरिने हो। अनि नाहाङमा भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो माङ्गेना भनेको चाहिँ केटाकेटीहरूको उनीहरूको संरक्षणको लागि गरिने पनि माङ्गेना नै हो होइन। र तरुनी तन्देरी गरेपछि, तरुनी तन्देरी भइसकेपछि उनीहरूको संरक्षण शिर उठाउने भनेको चाहिँ के अरे फोमाजाङमा हो। र चाहिँ घरमुली भइसकेपछि घरमुलीको शिर उठाउने चाहिँ नाममा हो होइन। यो चाहिँ सबै साम्बाले गर्छ। खवाना फुल खाँबाको पूजा भयो, फले सामान अब घरभित्रका र कुनै कुरा बाहिरका यी सबै काम चाहिँ फेदाङबाले गर्ने। तपाईँ हामी तिन राते तिन राते तिन राते भन्छौँ होइन। तिन रातेमा चाहिँ पहिलो रात पहिलो दिन चाहिँ त्यो फेदाङमाले यति काम गर्नुपर्छ, अनि मात्रै दोस्रो दिन येबाले गर्नुपर्छ होइन। अनि अब शिवा केमी येबा येमाले गर्ने काम भनेको तिन दिन नहान भयो, आँखी दाइ छेक्ने, मुकुम सेमी हो भने आगो मार्ने, आगोको सातो मार्ने, लेचाम फुङसाम होइन। अब मरिसकेपछि कुखुराले छोकोहरू पशुपन्छीले छेर्ने लेचाम फुङसाम गर्ने, ससी अङ्गम दाँत नहुने मर्ने, आकुरा सुकुन भनेको अब त्यो बच्चा जन्माउनु नसकेको मर्ने, लडी मर्ने, झुनी मर्ने, सोगार। यो चाहिँ येबाले, यो चाहिँ त्यतिखेरको हाम्रो तपाईँ फदाङबाले गर्ने छुट्टै, साम्बाले गर्दा छुट्टै, येबालेमा हो। विशेष गरी तुम्याङहरूले न्याय दिने, शाहयाङहरूले प्रजा जनता भयो र जुन चाहिँ के अरे फेजिकुम फेदामी सहारा एल्साम जुन पेगी फाँच यिनीहरूले चाहिँ समाजको संरक्षण गर्ने, हाम्रो सुस्वास्थ्यको कामना गर्ने, दीर्घायु गर्ने, के अरे समृद्धिको कुराहरू चाहिँ तुत्तु तुम्याङहरू। अब यही हो, यो मैले अघि कुरा गरेँ, यो ढुङ्गा गाडेको कुरा गरेँ, सेरदुङको चाहिँ तुम्बायाको ढुङ्गा हो होइन। अनि यो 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 यतापट्टि कागज चाहिँ दुगो ढुङ्गो तयार गरेको कागज हो होइन। अब यो कागज चाहिँ पहिले यो म्याङबोहरूको पुर्खा एरवाङ नाङहरूको पुर्खाहरूले चाहिँ ढुङ्गा गाडेर चाहिँ न्याय निसाफ दिएको चाहिँ कागज हो, यसरी लेखेको। अब यो फेदाङमा हो, यो चाहिँ के अरे एबाको लिङ्गो हो होइन। अब हाम्रो समाज चाहिँ त्यस्तो थियो। अब शाहयाङ तुतु तुम्याङको अब समाज चाहिँ कोसँग अब सम्पर्कमा आयो भन्दाखेरि याक्थुङहरू चाहिँ अब सेनहरूको सम्पर्कमा आए, के अरे तिब्बतीहरूको सम्पर्कमा आए, सिक्किमसँग सम्पर्कमा आए, भुटानसँग सम्पर्कमा आए। अब हामीले यो आफ्नो कुरा लेखुन्जेल चाहिँ एउटा वंशावली टिपोट जस्तो भयो र अरू राज्यहरूसँग जोडिएपछि चाहिँ हाम्रो अब चाहिँ के अरे भोटेसँगको इतिहास जोडिँदा, शाहहरूसँग इतिहास जोडिँदाखेरि सेनहरूसँग इतिहास जोडिँदा चाहिँ अब त्यो चाहिँ इतिहास भएर आयो। अब यो चाहिँ के अरे यो फागोहरू, यो कागजहरू हाम्रो यहाँ प्रथम पुरस्कार विजेता हाम्रो भगिराज रिङनामज्यूसँग छ। यो चाहिँ के अरे यो फागोहरूको जहाँ चाहिँ एउटा पाङमा तेम्बेहरूको नाम छ, जुन सेनले लिम्बूलाई दिएको श्यामहरूको मैले कुरा गरेँ। त्यस पछाडि यो आङमाङहरूको, यो दसरावाला आङमाङहरूको कागज होइन, त्यहाँ पनि के अरे यो माथि चाँगे तेम्बेहरूको नाम छ होइन। अब त्यस्तै यो हाम्रो यता युवाहरूले, बुढी मोरङका युवाहरू, अनि यता पाँच थरका पापोहरू भयो होइन। यो चाहिँ सेनले उतिखेर जतिखेर लिम्बूहरू चाहिँ के अरे लिम्बूहरूको सम्बन्ध सेनसँग थियो, लिम्बू राज्य त सेनसँग थियो भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। अब यो सेनहरूले नै हामी लिम्बूलाई चाहिँ 10 लिम्बू भनेर चाहिँ के अरे उनीहरूले सम्बोधन गरेको कागजहरू पनि छ होइन। जसरी हामी अघि मैले भने ढुङ्गा मुनि बसेर लुङमुङ गाडेर होइन, ढुङ्गा मुनि बसेर न्याय लिने, लुम्बुङ रोपेर न्याय लिने र सम्भवतः एउटा लिम्बू सिरेङले एउटा लुम्बुङ गाड्यो होला, फागोले अर्को लुम्बुङ गाड्यो होला, अरू अरू लिम्बूले त्यसरी गाड्यो, 9वटा 10वटा भयो होला। त्यसैले पछि सेनहरूले 10 लिम्बू भनेर सम्बोधन पनि गरे, होइन। 10 लिम्बू भन्दा भन्दै सेनहरूले 10 लिम्बू के अरे सेनहरूले लुम्बुङ भन्न नजान्दा, के अरे शाहले लुम्बुङ भन्न नजान्दा सम्भवतः लिम्बू भन्यो होला, होइन। अब मैले अलिकति सिक्किमको कुरामा के अरे याक्थुङबाट चाहिँ के अरे हाम्रो भोटेहरूको यो सम्बन्धको मैले कागज यो हडसन चाहिँ कलेक्सनमा छ, यो है हडसनको सङ्कलनमा छ। यो चाहिँ हाम्रो अहिले याङरुङको हामी हिलियाङको कुरा गर्छौँ, याङरुङ भन्दा नि चाङको हिलियाङ र थुङ्गामुखमा कुरा गर्छौँ, होइन। अब जतिखेर चाहिँ सिक्किममा चाहिँ दोस्रो नामग्याल, होइन, कति 1600 सन् 1670तिरबाट चाहिँ के अरे तेन्सु नामग्यालले चाहिँ के अरे राज्य सत्ता सुरु गर्यो। 1670 भनेको नेपाली कति हो, कति 1727 कति होइन। त्यतिखेरदेखि चाहिँ यहाँ चाहिँ के भन्छ भने हिलियाङ भन्ने चाहिँ के अरे चाङदुम्बोको राजा, चाङदुम्बो भनेको अहिले च्याङथापु हो, होइन। चाङदुम्बोको राजा चाहिँ हिलियाङको चेली चाहिँ थुङ्गामुखमा चाहिँ भोटे राजाले के गरेको भन्ने कुरा गर्छ, होइन। हाम्रो सम्बन्ध त्यसरी देखिन्छ भन्न खोजेको हो। विक्रम सम्वत 1727देखि तेन्सु नामग्याल राजा भयो, होइन, र उसले चाहिँ राजबन्ची भन्ने दरबार बनायो हो। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ योङाङहरूको चेली, अहिले यहाँ चेली योङाङहरूको चेली चाहिँ थुङ्गामुखमालाई त्यहाँ बिहा गरेर गरेको कुरा छ। अब यसरी के देखिन्छ भने अब हिलियाङको अस्तित्व कहिले त होइन, हिलियाङको अस्तित्व त त्यहाँ पृथ्वीनारायण शाहको गोर्खाली लिम्बू लडाइँको कुरा भएर आउँछ, तर यो कागज हेर्दाखेरि हिलियाङको अस्तित्व भनेको विक्रम सम्वत 1727 सन् 1670तिर देखिन्छ। यसरी हाम्रो इतिहासलाई पनि यसले करेक्सन गर्दै लान्छ। अब यो एउटा कागज छ, यो चाहिँ हाम्रो सिक्किमको हाम्रो सन्ध्या सेन्जामा म्याम र हाम्रो त्यहाँ मुरिङला, उहाँको नानी मैले बिर्सेँ, बिबी मुरिङलाको उहाँ छोरा हुन्छ होला होइन, उहाँहरूले साइमन यो चाहिँ उहाँहरूले चाहिँ त्यो टिबेटोलोजीमा काहीँ उहाँहरूले ट्रान्सलेसन गरेर मलाई दिनुभएको थियो, र यसलाई मैले चाहिँ बौद्धमा पनि यसको ट्रान्सलेसन गराएँ। यसमा चाहिँ के छ भन्दाखेरि सम्भवतः तुङफुत नामग्याल, होइन, 1800 विक्रम सम्वत 1850 1889 90देखि उता चाहिँ के अरे हाम्रो गोर्खालीहरू चाहिँ के अरे सिक्किममा प्रवेश जुन लडाइँ थियो, जतिखेर चाहिँ गोर्खालीहरू चाहिँ सिक्किममा प्रवेश गरिसकेपछि गोर्खालीहरूले त्यहाँको चाहिँ बाटर सिस्टम, त्यहाँको विनिमय प्रणाली चाहिँ गोर्खालीहरूले चाहिँ के अरे त्यहाँको त्यो डिसअर्डर गराएर त्यहाँको चाहिँ के अरे यो लोमेन्सङ, होइन, भोटे चाहिँ के लाप्चा र त्यो लिम्बूहरूको जुन उनीहरूको सम्बन्धलाई चाहिँ बिगार्ने गरी चाहिँ के त्यहाँ गोर्खालीहरू घुसेको यो कागजले भन्छ, होइन। र चाहिँ यहाँ लोमेन्सङ पनि उल्लेख छ। त्यस्तै यो तिब्बत हो, यो तिब्बतका ब्लो भनेर तिब्बतमा कर तिरेको हाम्रै चाहिँ के अरे अब पहिले त के थियो भन्दाखेरि 1831भन्दा अगाडि त फागो राज्य थियो, सिरेङ राज्य थियो, हाङदेवा राज्य थियो, याङरुप थियो, चाङदुम्बो थियो, विभिन्न राज्यहरू थियो, होइन। त्यतिखेर चाहिँ लिम्बूहरूको सम्बन्ध भनेको टिबेटसँग पनि जोडेको देखिन्छ। यो तल्लो कागज भनेको चाहिँ यो भुटान, होइन, भुटानको राजा धर्माले पाँच थरका लिम्बूहरूलाई चाहिँ फलामको व्यापार गर्न दिएको लाइसेन्स कागज छ। यसरी चाहिँ अब सेनहरूको चाहिँ यसरी के अरे सिक्किम र लिम्बूहरूको सम्बन्ध, भोट र लिम्बूहरूको सम्बन्ध, टिबेट र के अरे उसको सम्बन्ध। अब हामीले हाम्रो इतिहास हामीले लेख्दा निर्माण गर्दाखेरि चाहिँ हामीले खोज्ने कहाँ कहाँ त? हामीले टिबेटलाई अध्ययन गर्नु पर्यो भन्दैछ यो कागजहरूले, हामीलाई भुटानलाई अध्ययन गर भन्दैछ, हामीले सिक्किमलाई अध्ययन गर भन्दैछ। यो हाम्रो इतिहास लेख्दाखेरि, हाम्रो मुन्धुम लेख्दाखेरि कुरा गर्छ। अब यो अर्को कागज छ, यो चाहिँ यो स्क्रिप्टमै लेखिएको, यो चाहिँ 10 लिम्बू मेकमेक भन्छ यसले, होइन। यस्तो 10 लिम्बू लेखेको कागज त कति छ त? 1889मा चाहिँ के अरे इमान सिंहले सारेको 10 लिम्बू, त्यतिखेरको 10 लिम्बू भयो। यो हडसनले कलेक्सन गरेका 10 लिम्बू नै दुई तिनवटा खण्डमा छ, होइन। यसले चाहिँ 10 लिम्बू मेकमेक भन्ने भनेपछि त्यही 10 लिम्बूलाई चाहिँ पछि यसले 10 लुम्बुङ भनेर मेकमेक भनेर यसले चाहिँ के अरे मेचीदेखि पश्चिम, अरुणदेखि पूर्व यसले राज्यको सिमानाको यो कुरा गर्छ यो सेतो कागजले, होइन। र चाहिँ त्यही 10 लुम्बुङलाई चाहिँ पछि सेनहरूले, अब यो अर्को सेनहरूले 1814 कतिमा जारी गरेको कागज हो। र यसमा चाहिँ के अरे 10 लिम्बू भनेर चाहिँ के अरे 10 लुङदुङलाई 10 लिम्बू भनेर चाहिँ सेनहरूले भनेको यसले प्रश्न छ होइन। अब मैले चाहिँ के लिम्बूको एउटा चाहिँ के अरे टर्मिनोलोजी एटिमोलोजीको पनि मैले कुरा गरेँ, याक्थुङको पनि अहिले मैले कुरा गरेँ होइन। अब यो कागज चाहिँ यो पाङथरे सुब्बासँग भएको कागज हो, यो चाहिँ विक्रम सम्वत 1830 माघतिरको कागज हो, जहाँ चाहिँ के अरे यहाँ चाहिँ अब मिति त लेखेको छैन, माघ मात्रै लेखेको छ, तर 1831तिर 1831 माघमा त पृथ्वीनारायण शाह घाटमा चढिसकेको हुन्छन् र यसमा चाहिँ यो जनकपुरतिरको हुनुपर्छ। कालपुरी गोसाई मार्फत चाहिँ बापुहरूको पुर्खा पुण्य राईलाई प्रयोग गरेर अहिलेको जुन निवाखला सिरेङलाई त्यो राजा थाप्ने कुरा छ। अब हामी त 1831को मात्रै कागज खोज्छौँ होइन, ताकि तपाईँको अघि मैले भने त्यो चाँगेतिर एउटा सुचियाङ भन्ने त राजाकै कुरा गर्छ सेनको त्यो श्यामहरमा, यहाँ पनि गोर्खालीहरूले चाहिँ तपाईँको के अरे राजा थाप्ने कुरा गर्छ होइन, सिरेङलाई चाहिँ राजा थाप्ने कुरा गर्छ। यो पल्लो कागज यो 10 लिम्बू लेखिएको कागज हो, वल्लो 17 थुम लेखिएको कागज हो। 17 थुम लेखिए पनि त्यहाँ 11वटा थुमको मात्रै चर्चा छ। यसले चाहिँ के भन्छ भने 11 17 थुम लेखे पनि 11 थुम मात्रै, धनकुटा 6 थुमको कुरा गर्दैन, त्यसले गर्दा 11 थुम 10 लिम्बू 17 थुम भयो। ल यसो गरेर चाहिँ मैले चाहिँ अब चाहिँ हामीले चाहिँ लिम्बू, हामी याक्थुङबा लिम्बूले चाहिँ इतिहास लेख्दाखेरि मुन्धुमलाई पनि छोड्नु भएन र हामीले चाहिँ के अरे मुन्धुमको ज्ञान पनि हामीलाई पर्याप्त मात्रामा हुनु पर्यो र सँगसँगै हामीसँग भुटानको इतिहास, सिक्किमको इतिहास, तिब्बतको इतिहास पनि सँगसँगै चाहिँ ज्ञान हुनु पर्यो भन्ने मैले यहाँलाई कुरा गराएँ। तपाईँको अघि मैले कुरा गरेँ दार्जिलिङमा गएर सत्याङमा चाहिँ स्क्रिप्ट विशेष गरी दशरथ महादेवबाट उहाँले सिकेर ल्याएको छ। र सत्याङको स्क्रिप्ट चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूले यो 2021 22 साल 23 सालतिर चाहिँ सरकारले के गरेको छ लिम्बुवानमा भने चाहिँ लिम्बुवानमा जस्तोसुकै कागज जेसुकै भेटिन्छ कर्मचारीलाई त्यो ल्यायो भने खोजेर होइन, सबै खोजेर उनीहरूले ल्याएर अनि अहिले चाहिँ ती कर्मचारीले चाहिँ बेलायतको लाइब्रेरीमा डिजिटाइजेसन गरेर बेचेका छन् होइन। यो अहिले सत्याङको स्क्रिप्टहरू चाहिँ पहिले पहिले जतिखेर यो बद्रीनन्द तुम्बापुहरूले जति लेख्यो, यो चाहिँ के अरे अन्डोर नेम्बाङहरूले जतिखेर लेख्यो होइन, त्यो स्क्रिप्टहरू त्यो उनीहरूले लेख्न थालेको स्क्रिप्टहरू त्यति बेला उनीहरूले मन्दिरहरू बनाएको, शिव महादेवको यो कुटीहरू बनाएको कागजातहरू त्यो सबै बेचेको र त्यो डिजिटाइजेसन मार्फत हेर्न पाइन्छ होइन। यो अहिले चाहिँ सत्याङको घरमा भेटिँदैन, सत्याङको घरमा भेटेकै केही कागजात मात्रै छ। त्यो मुन्धुम सरसर्ती हेर्दा चाहिँ के गर्छ सत्याङमाले भने तागेर नेवा फोमाको कुरा गर्छ, पोलोमी अम्फाङको कुरा गर्छ, अनि थाक्थाको फालुनन्द लिङ्गदेनको कुरा गर्छ। म तपाईँलाई प्रश्न गर्छु, मैले अघि तपाईँलाई के भने भने यो ब्रह्माण्ड सृजना गर्दा अझै 300वटा हाम्रा देवदेवताको नाम आउँछ। त्यो देवदेवताको नाम भनेका त हाम्रा पुर्खा हुन्, त्यो त हाम्रो भाषा हो। त फाल्गुनन्द आइसकेपछि त हरायो एउटा कुरा होइन। म तपाईँलाई भाषा सत्य हाङ्माको र युमामा के फरक छ भन्ने जुन कुरा गरिसकेपछि मैले तपाईँलाई स्क्रिप्टको कुरा गर्दैछु, मुन्धुमको कुरा गर्दैछु होइन। भाषा हरायो, त्यहाँबाट पुर्खा हरायो, एक नम्बर लेख्नुहोस्। र दुई नम्बर सत्य हाङ्माको मुन्धुम सुन्दै सुन्दै जानुहोस्। सत्य हाङ्माको मुन्धुमले खोलाको नाम काट्दैन, चराको नाम काट्दैन। मैले जसरी अहिले बोट बिरुवाको नामहरू भने होइन, माथि तपाईँको के अरे साजु पोखरीको चाहिँ के अरे किनारमा फुलेको जटामासी पाङ्गो फुलको सत्याङमाले कुरा गर्दैन। त जटामासीको महत्त्व कसरी जान्न सकिन्छ त? रुख, चरा, बोट बिरुवा होइन, यी कुराहरू कुनै सत्याङ नाममा आउँदैन। र अर्को कुरा भनेको सत्याङमाले के गर्छ भन्दाखेरि जस्तो हामीले हाम्रो पितृलाई हामीले थाक लेख्न गर्नुपर्छ, हामीले हाम्रो त्यो मरेको जुन मान्छे हो त्यसलाई चाहिँ लगेर हामीले हाम्रो पितृहरूलाई बुझाउनुपर्छ। त्यसरी पितृहरूलाई बुझाउँदाखेरि चाहिँ के अरे तमर खोलामा सानदुङ्गे मुन्दुङ्गेहरूको अहिले सिरेङ लिम्बूहरूको फरक छ, फरक पितृ छ, उनीहरूको ठाउँ छ, स्थान छ। तमर खोलाका लिम्बूहरूको फरक छ, फावाखोला लिम्बूहरूको फरक फरक छ। तर सत्याङमाले के भन्छ भन्दाखेरि स्वयम्भू लेखेको छ पहिले। फाल्गुनन्द जतिखेर काठमाडौँ डुल्नु गए र स्वयम्भू देखेर आए होइन, स्वयम्भूको त तिनवटा आँखा छ त्यहाँ ब्रह्मा विष्णु महेश्वरको। अनि त्यही स्वयम्भूलाई चाहिँ के अरे आफ्नो पितृलाई बुझाएको त्यो सत्याङमाको मुन्धुम छ, सामसामा मुन्धुम होइन। त्यो हामीहरू अघि थेगेर मैले त्यो किताब लेखेको पनि छ, त्यहाँ हेर्नुहोला। र त्यो स्वयम्भू अङ्ग अहिले उनीहरूले शम्भुवाङ भन्छ।
होइन। मैले तपाईँलाई यति मात्रै कुरा राम्रो कुरा गर्दिनँ, यो सत्य समय पनि छैन। र युमा भनेको हामीले युमा मुन्धुमको जुन कुरा गरेका छौँ, युमा भनेको हाम्रो यो पितृ हो, उसको नेतृत्व हो, नेतृत्वदायी होइन गर्ने एउटा के अरे उसको भूमिका, त्यसले हामी युमा सर्वोपरि भनेर हामी लारेन युवा भगवानको एउटा देवस्वरूप आत्मस्वरूप स्पिरिट युमालाई मानेर पूजन एउटा सनातनी मुन्धुमको व्याख्या गर्छ होइन, आउँछ। र सत्याङमाको कुरा चाहिँ मैले के मात्रै भने भन्दाखेरि सत्याङमाले लेखेको अहिले मुन्धुम गर्छन् त्यो म भन्दिनँ, गर्छन् त्यो भन्दिनँ। हामी सबै अब त्यो चाहिँ के अरे हिन्दू धर्म नै गर्छन् होइन। अब त्यो माथि के अरे लालुङ बाबा मसँग त इन्डल्जेन्स भन्छ, त्यो पहिले पास्टरले हात हेरेर लेख्दाखेरि चाहिँ तिमी यति स्वर्ग जाँदा यति पैसा दिनुपर्ने हुन्छ, इन्डल्जेन्स नै लिन्छन्। अब जिउँदो के अरे मान्छेलाई देउता भनेको छन्, म त कुम्बा भन्छु, म त सम्झी भन्छु, लुगा भन्छु होइन। कसरी मान्छे जिउँदो मान्छेलाई देउता भन्नु म जान्दिनँ होइन। र चाहिँ के अरे सिङ्गो एउटा ज्ञान होइन, सत्याङमाको मुन्धुममा चाहिँ सिङ्गो हाम्रो एउटा ज्ञानको ग्याप छ, मैले यति मात्रै भने। र हाम्रो युमा होइन मुन्धुम जुन एउटा परम्परा जुन पुकार्छौँ, त्यहाँ जुन मैले अहिले जुन कुराहरू गरेँ होइन, चाहिँ के अरे नोमेनक्लेचरकोदेखि पुर्खाकोदेखि एउटा ज्ञान हामीले प्राप्त गर्ने, आगो प्राप्त गर्ने लहरीदेखि सम्पूर्ण कुरा जुन एउटा एपिस्टोमोलोजी छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी यता युमा मुन्धुममा पाउँछौँ। अब यो किराँतको कुरा आयो होइन, अब यो धेरै कुरा हुन्छ, तैपनि मैले थोरै कुरा गरेँ। अब मैले अहिले पनि कुरा गर्न खोजेँ होइन, किराँतको कुरा जम्मा तिनवटा कुरालाई लिएर अहिले किराँतले अहिले टेकिरहेको छ यो धरतीमा भनौँ न। एउटा चाहिँ के लिच्छवीकालीन अभिलेखमा परेको किराँत शब्द, र दुईटा होइन यो चाहिँ के अरे हाम्रो शाहकालीन अभिलेखमा र परेको किराँत शब्द, र अर्को भनेको हाम्रो लिम्बुवानमा होइन पल्लो किराँत भनेर परेको शब्द। यो तिनवटा कुरा होइन, तिनवटा कुराले होइन मलाई कस्तो लाग्छ भने मैले एउटा कागज मैले देखाइनँ होइन, तपाईँहरू सबै छोडेर अब यसो आयो भने देखाउनु पर्थ्यो। एउटा कागज कस्तो भेटिएको छ 1889-90तिर कागज भने त्यो कागजको शिरमा वंशोली लेखेको छ। वंशोली भनेको लिम्बूले वंशावली भनेको वंशोली भने होइन, उत्पत्ति भन्नु भने उत्पत्ति भनेर लेख्छ क्या लिम्बूलाई, त्यसले भर्खर लेख्नु जाँदैन। र त्यसले के गर्छ भने अनि खाम्बोङबाको कुरा गर्छ। खाम्बोङबा कुनै भुइँफुट्टा भयो भन्छ क्या। अब खाम्बोङबा भनेको नि भुइँफुट्टा हो, भुइँफुट्टा भनेको खाम्बोङबा हो, खाम्बोङबा नेपालीमा लिम्बूमा नि। अनि ताङसाङ थारे कुनै सिरजङ्गा थेबे भयो भन्छ, भने आकाशबाट झरेको मान्छेको नाम चाहिँ सिरजङ्गा थियो, सिरजङ्गा हो भन्छ है। अनि सिरजङ्गादेखि मुनि मात्रै उसले के भन्छ, हेलम्बलको कुरा गर्छ, सेन मकवानको कुरा गर्छ, अनि पबियाङको कुरा गर्छ, धनुगाङ राजाहरूको उसले कुरा गर्छ होइन। त्यो हाम्रो पुर्खाले लेखेको कुरा हो होइन। तपाईँको के अरे अहिले मुन्धुम लेख्दा के गर्छन् भन्दाखेरि अब हामीले हाम्रो मुन्धुममा त हाम्रो त पहिलो मानव त मुजिङ्गा थियौँ हो नि, तर अब चाहिँ के अरे डार्विनको मुन्धुम के हो त? डार्विन मुन्धुमको उसको नाम के भन्छ? डार्विनले मान्छेको नाम होमोसेपियन के भन्छ अरे के अथवा डार्विनले मान्छेको नाम लेखेको र हामीले हाम्रो पुर्खाले मान्छेको नाम लेखेको होइन, हाम्रो पुर्खाले हामीलाई लेखेको, डार्विनले उसको लेखेको होइन। त्यस्तै के अरे तपाईँको के अरे यो अब त्यसलाई कसरी मान्ने त होइन? जस्तो अब किराँत प्राचीन किराँतकालीन शब्दहरू, प्रशासनिक शब्दहरू पनि भेटेका छन्, पुथेर, डिङबल, मार्चोक भन्ने शब्दहरू भेटिएन। अब के त्यो शब्दहरू अहिले हामी राई लिम्बूहरूसँग मिल्छ त? होइन, त्यो त प्रशासनिक शब्दहरू, हाम्रो शब्द त तुन्याङ हो, पासिङ बदाङ हो हाम्रो सदस्यहरू, शाहयाङ हो हाम्रो जनताहरू होइन। न्याय दिने खासेन सेममाको कुरा आयो, हामीले ढुङ्गाले लोङ्गो काट्ने कुरा आयो, प्रशासन सम्बन्धी कुरा। राईहरूको पनि के अरे वालिखा भन्छ, माङपाङ भन्छ, अदुवाटाङ भन्छ होइन। त्यसो भएकोले अब त्यो चाहिँ के अरे प्राचीन किराँतमा लेखेको जुन कुराहरूसँग हामीसँग जोडिँदैन होइन। मलाई त कस्तो हामीले बुझ्दा जान्दा के भन्दाखेरि आर्यहरूले हामीलाई दिएको नाम हो किराँत होइन, र आर्यहरूले हामीलाई चिन्नु खोज्दा, हामीलाई चाहिँ लोकमुख भनेर चिन्नु खोज्दा, सुसुवा लिलिमाङ भनेर चिन्नु खोज्दाखेरिको नाम हो हाम्रो लिम्बू होइन। अब जस्तो तपाईँको सन् 1891मा पनि सिक्किममा जनगणना भएको छ।
सबै राई लिम्बूहरू गोर्खालीले के अरे आक्रमण पर भागेर सिक्किममा थुप्रे हैन। त्यो जनगणना चाहिँ हाम्रो रिस्लेले छापेको छ, एचएन रिस्लेले छापेको छ। त्यो जनगणनाको कोलुम हेर्दै जानुहोस्, त्यहाँ राईको कोलुम छ, त्यहाँ खम्बुको कोलुम छ, लिम्बूको कोलुम छ, देवानको कोलुम छ, तर किराँतको कोलुम छैन हैन। त्यसैले यसको अब हाम्रो सिक्किमका के अरे हाम्रो सरले भन्नुभयो, अब पहिले त ब्रिटिसकालीन भारत थियो हैन, भारतमा त पहिले ब्रिटिसबाट मान्छेहरू आए, भारतमा पहिले अध्ययन गर्ने भएन हैन। भारतमा त के छ त वेदै वेद छ हैन। आर्यहरूले के अरे आफूभन्दा बेग्लै भाषा संस्कृति भएको जीवनशैली भएको सबैलाई त किराँतै भने त किराँतैबाट लेख्न सुरु गरे त हैन। तर हामीले हामीलाई खोज्दा हामीलाई चिन्दा त हामीसँग यत्रो लिटरेचर छ हैन। हाम्रो फेदाङमाले याक्थुङ वाङ भन्छ, सुसुवा लिलिम याक्थुङ वाङ भन्छ, त्यही कुरा श्रीजङ्घाले लेखेको छ त। योभन्दा ठुलो प्रमाण के चाहियो? धन्यवाद।